हेलो दर्शकवृन्द नमस्ते, म Dhiraj Thapa, welcome to my YouTube channel. New day new भ्लगको साथ म तपाईँहरूसँग आइसकेको छु भने आज म तपाईँहरूलाई धेरै साथीले भन्नुभएको थियो कि विजयपुर पुलको चाहिँ भिडियो बनाएर हाल्नु सर, भिडियो बनाएर हाल्नु सर भन्नुभएको थियो। त्यसै कारणले आज म विजयपुर पुलमा गइसकेको छु भने आज म तपाईँलाई विजयपुर पुलको फुल्ली अपडेट देखाउने छु साथीहरू है। साथीहरू, तपाईँहरूलाई मैले यो विजयपुर पुलको गर्डर आखिरी दिन राखेको गर्डरको भिडियो मैले हालिसकेको थिएँ, तपाईँले हेरिसक्नुभयो होला। भनेदेखि म तपाईँले आज यो पुलको गर्डर राखेको लास्ट आखिरी गर्डर राखेको दिन ठ्याक्कै आज 14 दिन भएको छ। 14 दिनमा तपाईँको आज विजयपुर पुलमा सर्टिङ गरेर सबै भ्याइसकेको छ भने आज 3 फेजको एक फेज चाहिँ 3 प्यासेज छ जम्मा, यसको 3 प्यासेजमा एक प्यासेज चाहिँ आज चाहिँ ढलान हुँदैछ साथीहरू है। ढलानको काम सुरु हुँदैछ आज। आज सायद ढलान हुन्छ यसको। आज मसलाहरू ल्याएर रेडी बनाइसकेको छ, गाडी पनि रेडी बनाइसकेको छ भनेदेखि आज एउटा पिल्लरदेखि अर्को पिल्लर सेकेन्ड तिनवटा पिल्लर छवटा पिल्लरमा चाहिँ तपाईँको 3 फेज छ। 3 फेजको एक फेज चाहिँ एक भाग चाहिँ आज ढलान गर्न लागेको छ साथीहरू है। हेरौँ, म तपाईँलाई भिडियो पनि देखाउँछु। आज बेलुकासम्म पुरा भ्याइसक्छ होला एक स्टेप चाहिँ। अनि अब म तपाईँहरूलाई यो ढलान हुने साइडतिर लान्छु। हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ बिचमा पुरा सर्टिङहरू भएर रेडी बनाइसकेको छ भनेदेखि अब यसमा चाहिँ रडहरू बुन्न बाँकी छ यतातिर, र बिचको भागमा पनि रडहरू बुन्न बाँकी नै छ। सर्टिङ चाहिँ गरेर भइसकेको छ। अब यता रड बुनेर अब ढलान गरेर रेडी गर्ने भयो साथीहरू छिटो छिटो। म तपाईँहरूलाई अब जता जुन साइडतिर ढलान हुँदैछ त्यही साइडतिर म तपाईँहरूलाई लाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनोरञ्जन लिनुहोला साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकन टङ्ग बजाइदिनु होला। म तपाईँले पुलको ढलान गर्ने साइडतिर लाँदैछु भने ढलान गर्न लागेको छ भने हेर्न सक्नुहुन्छ साथीहरू। पुल सबै मैले पुल खिचेको के कस्तो भइरहेको छ सबै अपडेट गरिरहेको छु साथीहरू। बायाँतर्फबाट गएर पनि पुरै अपडेट गरिरहेको छु भने तलतिर दुई साइड चार साइडतिरबाटै मैले खिचेर तपाईँहरूलाई भिडियो बनाएको छु साथीहरू। चार साइड चारै साइडतिरबाट फोटोको भिडियो खिचेको छु साथीहरू। पुरा गरिसकेको छ यार। 4, 5, 6 मिनट, 7 मिनट। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अगाडि यहाँ चाहिँ ढलान हुने साइड हो। यहाँ एक चाहिँ आज ढलान हुँदैछ। अब ढलान गरेर रेडी छ भने चाहिँ अहिले भर्खरै तुरुन्तै चाहिँ ढलान काम सुरु हुन्छ साथीहरू। आज मेरो अलि हतार काम भएको कारणले तपाईँलाई ढलान गर्दैछु हेर्न सकिनँ। त्यसरी म जान्छु र फेरि अर्को फेजको भिडियो ल्याउने सक्नुहुनेछ। यसमा फुल ढलान भएको भिडियो चाहिँ हाल्न सक्दिनँ साथीहरू, आज म अलिकति हतारमा छु, त्यसै कारणले आज यति नैसम्म चाहिँ ढलान हुँदैछ है भनेर चाहिँ भिडियो चाहिँ हाल्दैछु साथीहरू म है। फुल्ली ढलान भएको नभए अर्को फेज हुने बेलामा चाहिँ म तपाईँ ढलान हुने बेलामा चाहिँ म तपाईँहरूलाई चाहिँ ढलान भएको चाहिँ भिडियो हाल्नेछु साथीहरू।
कति ढलान गऱ्यो यार।
पुललाई के कस्तो तरिकाले बनाइएको छ, कस्तो तरिकाले सर्टिङ गरिएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई सबै चारैतिरबाट पुल खिचेर हाल्नेछु साथीहरू। भिडियोमा हेर्नु होला पुल कस्तो तरिकाले बनाइरहेको छ, कस्तो भइरहेछ, कति कति काम भइरहेछ भन्ने कुरा हेर्नु साथीहरू। यो चाहिँ यता बायाँपट्टि साइडबाट मैले खिचेको भिडियो साथीहरू है। यस्तो तरिकाले चाहिँ सर्टिङ गरेको छ भने एक साइड चाहिँ मान्छे हिँड्ने ठाउँ बनाउँदैछ भने अर्को साइड चाहिँ बनाएको छैन साथीहरू है। यो बायाँपट्टि यो पोखरा र काठमाडौँ जाने बेलामा चाहिँ बायाँ साइडमा चाहिँ फुटपाथ बनाएको छ भने दाहिनेपट्टि चाहिँ बनाएको छैन है साथीहरू। हजुरले अगाडि देख्न सक्नुहुन्छ हामी पोखरा टु काठमाडौँ जाने पुरानो पुल साथीहरू। हजुर कतिचोटि यो पुलबाट यात्रा गर्नुभयो होला, तर आज पुरानो भएर अवस्थामा छ साथीहरू। यस पुलको नि माया लाग्छ, किनकि हामी यो पुलमा कतिचोटि ओहोरदोहोर गऱ्यौँ, तर आज पुरानो भयो। अनि हाम्रो यो पोखराको ट्राफिक धेरै भएको कारणले अब बाटो पनि राम्रो बन्यो र पुलहरू पनि नयाँ नयाँ बन्दैछन् साथीहरू।
तपाईँलाई ढलान भएको भिडियो चाहिँ देखाउन सकिनँ, तर आज ढलान चाहिँ हुँदैछ, अब हुनै सुरु भइसक्यो, गरि पनि रहेको छ। त्यसैले फुल भिडियो म तपाईँलाई ल्याउन सकिनँ, अर्को दिन फेरि फुल भिडियो लिएर आउनेछु ढलान भएको साथीहरू। त्यसैले म आज तपाईँहरूसँग बिदा हुन चाहन्छु। त्यसैले तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन लिनु होला भन्ने अवश्य चाहन्छु। र तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भने डिबिआर च्यानललाई हजुरहरूले साथ सपोर्ट अनि माया गरिदिनु होला। र भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुर पनि स्वस्थ रहनुहोला अनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। देश विदेश कुना कुनाबाट हेर्ने साथीहरूले यस भिडियोलाई हेरेर मनोरञ्जन लिँदै तपाईँले यस युट्युब च्यानललाई, डिबिआर नेपालवादी च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्ने हजुरसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद।